भगवान बाबाको विषयहरूमा भन्नुहुनेछ। साथै आध्यात्मिक कुराहरू तपाईँले कम्प्लिट लिएर जानुहोस्। साथसाथै हाम्रो यहाँ पर्छ।
हे गणनाथ।
गण्यमान्य व्यक्ति महोदय अनि आजको सत्सङ्गको मुख्य आकर्षण हाम्रा श्री सत्य साई सङ्गठनका गङ्गोत्री पूजनीय गुरुवर श्री कृष्ण सिंह मोक्तानज्यूप्रति म सप्रेम साईराम जनाउँदछु। साईराम, साईराम। दार्जिलिङ समिति अन्तर्गत ऋषिहाट भजन मण्डली जोन 11 को आयोजनामा गरिएको यस आनन्दमय कार्यक्रममा हाम्रो श्रीप्रेम युग पुरुष, हाम्रो अभिभावक श्रद्धेय गुरुवर श्री कृष्णसिंह मोक्तान सरको मुखारवृन्दबाट अमृतवाणी प्रस्तुत हुने भएकोले यो कार्यक्रमको महत्त्व अति नै भव्य रहेको साथै दिव्य रहेको छ। उहाँको वासस्थान आनन्द आश्रम डाली ब्रुमफिल्ड, माता स्वर्गीय रूपादेवी मोक्तान, पिता स्वर्गीय गौरी सिंह मोक्तानको काखमा 11 अगस्त 1930 मा गुरुवर श्री कृष्णसिंह मोक्तानज्यूको जन्म भएको हो। हाम्रो पहाडी भेगमा भगवान श्री सत्य साई बाबालाई महान विभूति उहाँ नै हुनुहुन्छ। उहाँकै रक्षक परिश्रमको फलस्वरूप आज हामी सबै क्षेत्रमा पछौटे रहेका नेपाली समाजको घर घरमा भगवान श्री सत्य साई बाबाको नाम पुगेको छ। भगवानले देखाउनु भएको मार्गमा हिँडेर जीवनको अर्थ बुझ्ने ज्ञान जागेको छ। उहाँ एक आध्यात्मिक चिन्तक, समाजसेवी, नेपाली साहित्य जगतका एक श्रेष्ठ साहित्यकार हुनुहुन्छ। आध्यात्मिक जगतका उहाँ एक आत्मचिन्तक, नम्र, विनयी, मृदुभाषी गुरुवर, जसलाई साई गङ्गोत्रीको नामले सबैले चिन्दछन्। उहाँले आध्यात्मिक ज्ञानको भण्डार धेरै धेरै पुस्तकहरू लेखेर आफ्नो भावी सन्तानलाई आध्यात्मिक यात्राको मार्गदर्शन गर्नुभएको छन्। उहाँद्वारा लिखित नेपाली साहित्यका पुस्तकहरू, अध्ययनका पुस्तकहरूका नाम यहाँ भनेर सकिँदैन। ती सबै ज्ञानका भण्डार पुस्तकहरू हाम्रो भावी सन्तानको लागि, हाम्रो लागि एक अमूल्य धन हो। यति भन्दै म उहाँको छोटो परिचय समाप्त गर्न चाहन्छु। जय साईराम।
भगवान्लाई हामी उहाँको सुस्वास्थ्यको हामी अझै धेरै प्रार्थना चढाउनेछौँ भन्दै अब फेरि हाम्रो दिदीलाई छोटोमा मिठो सरको सबै जीवनी राखिदिनु भएकोमा हामी साईमै आभार व्यक्त गर्दै अब हामी उहाँलाई हामी शिरपेच अर्पण गर्नेछौँ। So for the purpose, we like to be in the stage, we like to request to our superintendent Rajiv Kumar sir to offer the khada and topi to be staged on the. We would like to humble request to Rajiv Kumar sir, superintendent. अनि यता महिला पक्षबाट हाम्रो श्रद्धेय गुरुआमा एसएस गुरुआमालाई पनि केही क्षणको निम्ति मञ्चमा आइदिनु हुने हामी साइमै निवेदन गर्दछौँ। अनि करतालले उहाँलाई स्वागत गरिदिनु हामी साइमै निवेदन गर्दछौँ। धेरै लामो करताल चाहिन्छ, धेरै लामो थप्पडीले उहाँलाई स्वागत गरिदिनु हुने। Thank you sir.
सर्वान्तर्यामी, सर्वविद्यमान, सर्वशक्तिमान, सर्वहृदयवासी, तपाईँ हामी सबैका हृदयमा सधैँ वास गर्नुहुने हाम्रा परम श्रद्धेय भगवान श्री सत्य साई बाबा, उहाँको पुण्य चरण कमलमा कोटि कोटि तपाईँहरू सबैको तर्फबाट प्रणाम जनाउँदै आज यहाँ जुन 11 रक गार्डन गङ्गा माया क्षेत्रका सम्पूर्ण दायित्ववाहक दायित्ववाहिका, सम्पूर्ण बाल विकास गुरु गुरुमा, सम्पूर्ण भगवान साईको पुण्य चरण कमलमा आफैलाई समर्पण गरेर यति सुन्दर कार्यक्रम बनाउनु हुने यहाँका साई भक्तहरू अनि बाल विकासका गुरुआमाहरू, बाल विकासका नानीहरू, तपाईँहरू सबै निर्दोष, निर्बोध, निष्कलङ्क, सोझो, अल्प आकाङ्क्षी हाम्रो यस हरियालीले ढाकेको हाम्रो ऋषिहाट क्षेत्रका सबै निर्दोष अनि निष्पाप साई भक्तहरू, नानीहरू, बुजुर्गहरू सबैलाई भगवानको असीम करुणा, भगवानको असीम अनुग्रह प्रार्थना गर्दै तपाईँहरू सबैलाई मेरो आन्तरिक हृदयबाट साईराम। आज म अत्यन्त विह्वल भएको छु। भगवान बाबा यहाँ आउनु भइरहेछ। भगवान बाबाका स्पन्दन, भगवान बाबाका दिव्य तरङ्ग, भगवान बाबाका असीम कृपाहरूका बुँदाहरू आज यस क्षेत्रमा तपाईँहरू सबैको हृदयमा आएर उहाँको अपार अनि अपूर्व कृपा अनि उहाँको अत्यन्त रमणीय, अत्यन्त स्पन्दनीय उहाँका आध्यात्मिक झङ्कारहरू तपाईँहरूको हृदयमा उपलब्ध भइरहेको छ। म यहाँ सबैलाई अत्यन्त प्रफुल्ल, अत्यन्त खुसी अनि अत्यन्त आनन्दित देख्छु, किनभने हामीहरू साँचो रूपमा भगवान बाबाले भन्नुभयो, हामीहरू सबै आनन्द स्वरूप हौँ। हामीहरू प्रेमानन्द, हामीहरू चैतन्यमय आनन्द अनि हामी ब्रह्मानन्द हौँ। तर यस संसारमा आएर संसारका किसिम किसिमका प्रपञ्च, लोभ, स्नेह, माया, मोह, क्रोध, दम्भ अनि रिस रागले गर्दा, हिंसामी जलनले गर्दा हामीहरू आफूभित्र रहेको त्यो परम आनन्दलाई बिर्सेर बेला बेलामा हामीहरू अत्यन्त दुखित हुन्छौँ, हामीहरू निराश हुन्छौँ, हामीहरू हतोत्साह हुन्छौँ। तर त्यसो होइन। भगवान बाबाले भन्नुभयो, प्रत्येक जीवी, प्रत्येक मानिस चाहिँ आनन्द स्वरूप हो। मानिसको स्वभावै आनन्द हो। प्रत्येक मानिस चाहिँ एक अर्थमा ईश्वर हुन्। ईश्वर यहाँ हामीहरू माझ हामी जस्तै टुकुर टुकुर हिँडेर चारैतिर डुलेर आउन सक्नुहुन्न घरिघरि। र उहाँले जति जीवीहरू सृजना गर्नुभएको छ, यी जम्मै जीवीहरूभित्र ईश्वर तत्त्व दिनुभएको छ। God made man in his own image. भगवान्ले, ईश्वरले आफ्नै स्वरूप, आफ्नै रूप रङ जस्तै एउटा जीवी बनाउनु भयो। त्यो जीवी चाहिँ हामी मानिस हौँ। हामीले आफ्नो यो जन्म, हामीले हाम्रो यो जीवन जो छ, यसलाई धिक्कार, बेकार, व्यर्थ सम्झनु हुँदैन। यो अति पवित्र जुनी हो। मानव भएर जन्मनु अत्यन्त दुर्लभ कुरो हो। मानव हुनु ठुलो ईश्वरको कृपा हो, किनभने भनिएको छ, God made man in his own image. ईश्वरले आफ्नै रूपमा, आफ्नै स्वभावमा, आफ्नै रङमा, आफ्नै सौन्दर्यमा एउटा जीवी बनाउनु भयो, अनि त्यो जीवी चाहिँ मान्छे। त्यसैले हामी सबैले आफैलाई बडो मूल्यवान, बडो भाग्यवान, चरित्रवान, दूरदर्शी सम्झिनुपर्छ। म मान्छे हुँ, म साधारण मान्छे त हुँ भनेर हुँदैन। हामी रूप रङमा साधारण मान्छे छौँ, तर हामीभित्र ईश्वर तत्त्व लुकेको छ। भगवान् बुद्धले पनि त भन्नुभयो, भगवान् बुद्धले, तपाईँहरू सबैले भगवान् बुद्धको जीवनी सुन्नुभएको छ, पढ्नुभएको छ। उहाँको जन्मदेखि उहाँको महापरिनिर्वाणसम्म कति कुराहरू तपाईँहरूले जान्नुहुन्छ। किनभने हामी पहाडवासीहरूमा झन्डै झन्डै अहिले 40%, 100मा 40 जना बुद्धिस्टहरू छौँ, बौद्ध धर्मावलम्बीहरू छौँ। हामीहरू भगवान् बुद्धलाई मान्छौँ। यिनै भगवान् बुद्धले बडो कोसिस गरेर राजदरबार त्यागेर भर्खरै बिहे गरेको अनि छोरो जन्मेको त्यस्तो अवस्थामा त्यो मायालाई उहाँले फन्साएर घर संसारको प्रलोभन कस्तो आनन्दमय हुन्छ, लोग्ने स्वास्नीसँगै बस्नु, नानी हुनु, खेलाउनु, रुवाउनु, हँसाउनु, त्यो त्यागेर उहाँ जङ्गल बस्नुभयो। उहाँ तपस्वी हुनुभयो, उहाँ सत्यको खोजमा लाग्नुभयो। अनि भगवान् बुद्ध 6 वर्षसम्म डुलिहिँड्नुभयो, बहुत कोसिस गर्नुभयो, केही पनि पाउन सक्नु भएन। पछि उहाँले वैशाखी पूर्णिमाको दिन एउटा वटपिपलको रुखको फेदमा बसेर उहाँले धेरै उपवासहरू गर्नुभयो। उहाँले व्रत लिनुभयो, खानु भएन, पिउनु भएन। उहाँको शरीर अत्यन्त दुर्बल भयो। उहाँको शरीरमा केवल हड्डी र छाला मात्रै थियो। त्यस्तो अवस्थामा बर पिपलको फेदमा बसेर उहाँ चिन्तन गर्दा उहाँको पेट त रित्तो थियो, खाली थियो। He was empty belly. नखाँदाखेरि, व्रत बस्दाखेरि, भोकै बस्दाखेरि देउता पाउँछ भन्ने हाम्रो धेरैको विचार छ। उहाँ नखाएर बस्दाखेरि त्यही वटको रुखको फेदमा बस्दा, पिपलको रुखको फेदमा बस्दा एउटी सुजाता नाम गरेकी एउटी भिल केटी, सानो जातको, आर्य होइन, छेत्री बाहुन होइन, ठकुरी होइन, तर भिल जातकी केटी, उसले देखी, अरे के अचम्म, यो रुखको फेदमा कति सुन्दर एकजना जोत बसेको छ, यस्तो रूप भएको त कम्ती चरित्र म, यिनी त कुनै भगवान् नै होला, देउतै होला भनेर उनले अलिकति खिर पकाएर चोखो हृदयले, चोखो पानीमा, चोखो दुधमा, चोखो चामल हालेर खिर पकाएर उहाँलाई चढाए। उहाँले पनि यत्रो दिनदेखि खाली पेट बसेको, व्रत बसेको, नखाएको, उहाँले पनि त्यो केटीले त्यति चोखो मनले, with full purity and consecration चढाएको भनेर खाए। त्यो खिर खानु बित्तिकै भगवान् बुद्धले कराएर भन्नुभयो, पाएँ पाएँ, मैले पाएँ, मैले खलनायकलाई पाएँ। I have caught the thief, I have caught the villain. अङ्ग्रेजी भाषामा त्यसरी भन्नुपर्छ। र उहाँले पाली भाषामा भन्नुभयो, मैले पाएँ, मैले खलनायकलाई। उहाँको पाँच छजना चेलाहरू थिए, छक्कै भए, के भयो भगवान् हाम्रो गुरुलाई, भगवान्लाई के पाउनुभयो प्रभु तपाईँले? मैले संसारमा किन मानिसहरू दुःखी छन्, किन संसारमा मानिसहरू दुःखलाग्दो अवस्थामा छन्, उनीहरू दुःखमय अवस्थामा छन्, दयनीय अवस्थामा छन्, त्यसको कारण चाहिँ मैले चाल पाएँ। के हो हजुर भन्दाखेरि उहाँले भन्नुभयो, सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो चित्त, यो चाहिँ हाम्रो ठुलो खलनायक हो। यो मन, मनदेखि राम्रो भयो भने चित्त हुन्छ, चित्तदेखि राम्रो भयो भने चैतन्य हुन्छ, चैतन्यदेखि अझ माथि गयो भने त आत्मा हुन्छ, त्यो आत्मा अझ माथि गयो भने के हुन्छ? परमात्मा भगवान हुन्छ। र त्यो मन, त्यो चित्त चाहिँ हाम्रो भिलेन रहेछ। यो चित्त साँघुरो भयो भने, यो चित्त एकअर्कालाई मन नपराउने, अरू राम्रो देख्दाखेरि नाक खुम्च्याउने, आफै मात्रै राम्रो, आफै मात्रै स्वर राम्रो, आफै मात्रै केस लामो, अरू एकदम नराम्रो हेर्दा पनि नराम्रो देखिने, यस्तो कुविचार आउने चित्त होइन, सबैलाई बराबर देख्ने, राम्रो देख्ने यो चित्त मन बनाउनुपर्छ। जति राम्रो चित्त बनाउन सक्यो उति त्यो व्यक्ति उच्च ओहदामा उठ्छ। उसले गीता बाइबल केही पढ्नु पर्दैन, उसको मन चोखो चोखो हुँदै जान्छ। भगवान् बुद्धले भन्नुभयो, हामीले यो चित्त शुद्धि गर्नुपर्छ। We should be good. हामीहरू राम्रो हुनुपर्छ, हामीले राम्रो देख्नुपर्छ, हामीले राम्रो कुरा सुन्नुपर्छ। यसरी भगवान् बुद्धले भन्नुभयो। अनि भगवान् गड चाहिँ म मात्रै होइन, मैले त खालि चित्त चाहिँ हाम्रो खलनायक भन्ने कुरो चाल पाएँ। हामीले मनलाई चोखो बनाउनु, मनलाई उदार बनाउनु, अरू राम्रोलाई राम्रो देख्ने, राम्रो मुखबाट कुरा निकाल्नु भन्ने चाल पाएँ। म मात्रै देवता भगवान् बुद्ध होइन। It is not only me who is God, but every person is potentially God. जम्मै मानिसहरू जुनै जातका भए पनि, जुनै पेसाका भए पनि, जुनै ओहदाका भए पनि, धनी गरिब, अग्ला मोटा, दुब्ला पातला, राम्री नराम्री भए पनि प्रत्येक मान्छेभित्र चाहिँ के छ? बुद्ध हुने उसको सम्भावना छ। Every person is potentially Buddha. उहाँहरूले त्यसो भन्नुभयो। म मात्रै बुद्ध होइन, सबै जीव मानिसहरू जम्मै बुद्ध हुन्। तर त्यो बुद्ध तत्त्वलाई चाहिँ बाहिर निकाल्नुपर्छ। कसरी निकाल्ने? सबभन्दा पहिला बी गुड, राम्रो हो, सी गुड, राम्रो हेर, do good, राम्रो कर्म गर, राम्रो बोलिदिनु। कसै घरमा जाँदाखेरि तपाईँको पर्दाहरू के राम्रो रहेछ, तपाईँको भोग के राम्रो रहेछ भन्यो भने त्यो व्यक्तिको मन खुसी हुन्छ, भन्नेको पनि मन फेरि खुसी हुन्छ। तर अर्का घरमा जाँदा घरमा त आइपुग्यो बहिनी, तर साह्रै नाके दर्शन गनाउँदो रहेछ भन्यो भने त्यो गुड होइन, ब्याड भयो। Don't see bad, always see good. यही कुरा अब भगवान् श्री सत्य साई बाबाले 50-52 वर्ष अगाडि मलाई भन्नुभयो। यो मन्त्रलाई म अहिले be good, do good, see good, this is the way to God भन्ने मन्त्र युवालाई लेखिदिनु भएको छ मलाई। त्यसलाई मैले फ्रेम गरेर राखेर बिहान बेलुकी धुप लगाउने गर्छु। किनभने राम्रो हुनु, राम्रो देख्नु, राम्रो सुन्नु, राम्रो कर्म गर्नु, यो ईश्वरको लक्षण हो। ईश्वर हुने उपाय हो, ईश्वर हुने मार्ग हो। यीशु ख्रीष्टले त्यसै भन्नुभयो। यीशु ख्रीष्टले आफ्ना चेलाहरूको गोडा धुनुभयो। यीशु ख्रीष्ट क्राइस्ट, उहाँले आफ्नो चेलाहरूको, शिष्यहरूको खुट्टा धोइदिनु भयो। तर लर्ड भगवान् के गर्नुभएको यो? हामी यस्तो फोहोर मैला पापी, हाम्रो खुट्टा धुनु भन्दाखेरि यीशु ख्रीष्टले के भन्नुभयो? तिमी पापी होइनौ, तिम्रो चित्त चाहिँ पापको छ। You are not पापी। You and I are one. Christ चाहिँ म मात्रै होइन, तिमीहरू पनि क्राइस्ट हो। यीशु ख्रीष्टले चाहिँ भन्नुभयो, you and I are one. तिमीहरू म एउटै हो। त्यसै कारण उहाँले तिमीहरूले पनि अरूहरूको खुट्टा धुनुपर्छ, अरूहरूको सेवा गर्नुपर्छ भनेर तिमीहरूको मैले खुट्टा धोएको। र यसरी भगवान् श्री सत्यसाई बाबाले यस युगमा अवतार लिनुभएर हाम्रो ठुलो कल्याण गर्नुभएको छ। 53-54 वर्ष अगाडि म आफ्नो जागिरमा हुँदा एउटा घटना भएको छ, जो म तपाईँहरूलाई आज फेरि भन्छु। हाम्रो नानी आश्राले त्यही आशा गरी, हाम्रो चेली साधनाले पनि त्यही आशा गरेकी छन्। अनि तपाईँहरू सबैले यो साई बाबा, साई बाबा, साई बाबा यो के हो? What is the correct significance of Sai Baba भन्ने तपाईँहरूलाई भन्नु छ। अहिले त घर घरमा भजन हुन्छ, घर घरमा आरती हुन्छ, घर घरमा गायत्री मन्त्र पढिन्छ। सबै साई बाबाले सिकाउनु भएको। हाम्रो दार्जिलिङ पहाड पर्वतले घेरिएको पर्वतमा हामीहरू छौँ। साह्रै जाडो छ, बाटोघाटो कम्ती छ, कुनै सुविधाहरू छैनन्, कष्टले हामी बसिरहेका छौँ। तर भगवान् बाबाले भन्नुहुन्छ, तिमीहरू सबै म, तिमीहरू ईश्वर हो। बाटोघाटो हुनु पर्दैन, ठुलो घर हुनु पर्दैन, धेरै लुगाफाटा हुनु पर्दैन, धेरै लामो मन्त्र हुनु पर्दैन। तिम्रो मन चाहिँ लामो भयो भने, तिम्रो हृदय चाहिँ सफा भयो भने तिम्रो घरको अगाडिको नाली सफा हुनु पर्दैन। भगवान् बाबाले यस्तै कुराहरू भन्नुहुन्छ। र त्यो 53-54 वर्ष अगाडि भगवान् बाबाको एउटा सानो उहाँको देवत्व, उहाँले कसरी आफ्ना भक्तहरूलाई सधैँ नै सम्झाउनुहुन्छ, भक्तहरूलाई सन्मार्गमा, साँचो मार्गमा हिँडाउनुहुन्छ। म तपाईँहरूलाई भन्छु, यस्तो धेरै छ। मैले जब उहाँलाई प्रथमपल्ट पाएँ, त्यो पाएपछि अहिले यो 54 वर्षको यो यात्रा, ईश्वरसँगको यात्रा, भगवान् बाबासँगको मेरो अनुभव, my experience with धेरै छन्। कति लेखेँ, कति ओम पत्रिकामा लेखेँ, कति हिमाली दर्पणमा लेखेँ, कति सुनचरीमा लेखेँ, कति गीतामा लेखेको छैन। तर त्योभन्दा पनि अहिले तपाईँहरूलाई छेउमा भन्नु पाउँदा जतिको तपाईँहरूलाई आनन्द र उदारता मनमा आउँछ, त्योभन्दा बेसी मलाई आनन्द र उदारता आउँछ। किनभने यो रत्न, यो मणि, यो नक्षत्र हामी सबै नै हौँ। तर हामीहरू आफैलाई दुखी, म अभागी भन्छौँ। बाबाले कहिले पनि म अभागी, म टुक्रा, म टुक्री, म अनाथ भन्नु दिनुहुन्न। र बाबाले एउटा घटना म भन्दैछु तपाईँलाई।
त्यो पहिलो उहाँले मलाई आएर ओमकार मन्त्र दिनुभएको त्यो एपिसोड सकियो, अब धेरैले सुनिसके। ओमकार मलाई कसरी दिनुभयो, कसरी म गएँ, त्यो मैले लेखेको पनि छु, भनि पनि सकेको छु। तर दोस्रो एउटा म भन्दैछु, यो आनन्दमय कुरो छ। भगवान् बाबाकोमा वर्षैपछि जान थालेँ, अनि वर्षैपछि उहाँको इन्टरभ्यू पाएँ, उहाँले ब्लेसिङ दिनुभयो। अनि मैले वर्षैपछि जब जान्थेँ म, मेरो त सरकारी ओभर चाकरी थियो, छुट्टी हतार नपाइने, मेरो डिपार्टमेन्ट पनि एकदमै अप्ठ्यारो डिपार्टमेन्ट। मेरो जेलखाना कारागारमा भयानक भयानक कैदीहरू थिए, धनी धनी मान्छेहरू पनि कैदीहरू थिए, विद्वानहरू पनि थिए, राजनैतिक नेताहरू पनि थिए, ज्योति बाबु, स्नेहांशु आचार्य, चारु मजुमदार, कानु सान्याल, जङ्गल साउकार, यस्ता दरबारका मानिसहरू पनि थिए, नक्सलपन्थीहरू थिए, विद्वानहरू पनि थिए, स्नेहांशु आचार्य जस्तो विद्वान, धनी पनि थिए, हरिराज मुन्द्रा, जेसप एन्ड कम्पनी, करोडपति, उनीहरूलाई पनि पक्का 420मा पक्रेर कारागारमा राखेको थियो। त्यस्तो डिपार्टमेन्टमा म काम गर्थेँ। बडो ज्यादा जिम्मेवारी थियो, छुट्टी हतार नपाइने। र त्यस समयमा जाँदा जाँदा मैले त्यसको तेस्रो वर्ष एउटा पुस्तक लेखेँ। स्वामीको दर्शन गर्न जान्छु म दसैँमा, अनि यो पुस्तक पनि उहाँको श्रीचरणमा म चढाउँछु। अष्टोत्तरी शतनामावली, भगवान् बाबाको 108 जप छ। त्यो 108 जप हामीहरू सधैँ नै भजन सकेर गर्छौँ, धेरैले गर्दैनन्, बिहान गर्छन् कतिले, कतिले बेलुकी गर्छन्। भगवान् 108 जप, त्यसलाई भन्छ श्री सत्य साई अष्टोत्तरी जप। अनि त्योसँग दार्जिलिङकाहरू, सिक्किमकाहरू, नेपालकाहरू, आसामकाहरू, मणिपुरकाहरू सत्यम शिवम सुन्दरम भन्ने मैले लेखेको किताब पढेर साह्रै उत्सुक, पूजा चाहिँ कसरी गर्नु साई बाबाको, भजन चाहिँ साई बाबा कसरी गाउनु, आरतीको अर्थ चाहिँ के हो, त्यो सुप्रभात भन्ने गर्छ बिहान 4 बजी, 5 बजी, 6 बजी, त्यसको अर्थ चाहिँ के हो, उद्देश्य चाहिँ के हो भन्ने पनि धेरै प्रश्नहरू आइबस्यो। र मैले त्यो किताबमा श्री सत्य साई अष्टोत्तरी अनि श्री सत्य साई पूजा विधि भनेर लेखेँ। लेखेर प्रकाश पनि गर्यो हाम्रो दार्जिलिङ समितिले। त्यो लिएर म बाबाकोमा जान्छु, उहाँको श्रीचरणमा म चढाउँछु भन्ने मलाई इच्छा भयो। अनि त्यही वर्ष भगवान् श्री सत्य साई बाबाले मलाई पनि एउटा पुट्टपर्तीमा बस्नलाई एउटा फ्ल्याट स्याङ्सन गर्नुभयो। पुट्टपर्तीमा पहिला त थिएन बस्ने कसैको पनि, पछि भक्तको सङ्ख्या बढ्दै गएपछि त्यो फ्ल्याटहरू निर्माण भयो, मल्टी स्टोरी फ्ल्याट, 3 मल्ले 4 मल्ले, एउटा कोठा भएको, एउटा चुल्हा पनि भएको, अनि त्यहाँ शौचालय पनि भित्र भएको, आँगन यो बरन्डा पनि भएको। उहाँकै बाबा जहाँ बस्नुहुन्छ त्यहाँ त्यसको वरिपरि बनिन थाल्यो। र त्यो वर्ष चाहिँ मैले पनि स्वामीलाई प्रार्थना गरेर दरखास्त चढाएपछि उहाँले एउटा फ्ल्याट दिनुभयो। आउनुभयो दसैँमा आउनु, तिमीहरूले पाउनेछौ। त्यति बेला बाबाले त्यो फ्ल्याट दिँदा भित्र बस्नुहुन्थ्यो, आरती गर्दा आरती लिनुहुन्थ्यो, प्रसादहरू लिनुहुन्थ्यो, केही वस्त्रहरू लग्यो भने त्यो वस्त्रलाई टेकिदिनुहुन्थ्यो, उहाँको श्रीचरण दिनुहुन्थ्यो। त्यो सब व्यवस्था गरेर मैले 15 दिनको छुट्टी प्रार्थना गरेँ सरकारलाई दसैँको चेकमा। त्यति बेला म प्रेसिडेन्सी जेल भन्ने जग्गामा ठुलो कारागारमा म मैले बिहान बेलुका प्रार्थना गर्दै उहाँलाई ती पुस्तकहरू रेडी राखेर अब दरखास्त गर्छु गभर्मेन्टलाई, होम सेक्रेटरीलाई, छुट्टी भनेर म जान्छु। रेलको पनि मैले रिजर्भेसन गरेँ। मसँग मेरो भाइ अहिले उनी स्वर्गीय भयो, उसले भने म पनि जान्छु दाजु, कतिपल्ट तपाईँ जानुहुन्छ, म पनि जान्छु नि तपाईँसँग। फेरि उसको एउटा साथी थिए, ब्याङ्कमा काम गर्ने, सिधा केटो, उसले म पनि जान्छु, म र मेरी श्रीमती त जाने नै हो भनेर छुट्टीको लागि दरखास्त गरेँ। छुट्टीको लागि दरखास्त गरेँ। होम सेक्रेटरीकोमा, गृह सचिवकोमा पुग्यो। आइजीले लेखिदिएछन्, अहिले बङ्गालको जेलमा अनि विशेष गरी कलकत्ता अनि प्रेसिडेन्सी जेल र यसको पार्श्ववर्ती जेलहरूमा अशान्ति छ, धेरै नक्सलपन्थीहरू छन्, धेरै यो विदेशका मालपत्र यताउति गर्नेहरू, इम्पोर्ट एक्सपोर्ट मङ्गर्सहरू धेरै छन् र जेलको अवस्था राम्रो छैन, छुट्टी दिन सकिँदैन। मलाई चिठी आयो आइजीको, "Leave rejected, we are sorry, please apply again when better time comes." तिम्रो छुट्टी नामन्जुर भयो, तिमी अब अर्को पालि दरखास्त गर, जब अवस्था राम्रो हुन्छ त्यस बेला तिमीले दरखास्त गर। म त हतोत्साहित भएँ। सब मेरो सपना चकनाचुर भयो। मेरी श्रीमती, मेरो भाइ, उसको साथी शाह, यिनीहरू त टिकट काटिसकेको मसँगै, म बिनै उनीहरू गए प्रशान्ति निलय। दसैँमा म चाहिँ यहाँ कलकत्तामा प्रेसिडेन्सी जेल पुगेर अर्दली चपरासी काम गरिरहेको घरमा म बसिरहेको। यो महालयाको दिन थियो, महालया हिजो गएर अब आउँछ महालया, महालयाको दिन थियो, त्यो दिन छुट्टी थियो। बिहानै यस्तै 3:30 बजीतिर होला बाबा आउनुभयो। बाबाले भन्नुभयो, तिमी साह्रै खिन्न भएछौ, तिमी प्रशान्ति निलयमा आउनु पाएन भनेर तिम्रो जहान र भाइहरू सबै हिँडे, तिमी आउनु, तिमी आउनु, तिम्रो पुस्तकहरू लिएर आउनु। अनि आउँदा दुर्गा भवानीमा जय जय साईमा यो भजन गाउँदै आउनु भनेर म बिहान 5:30 बजी ड्युटी जाँदाखेरि म छक्कै परेँ, आँखामा आँसु पुरा आइरहेको थियो मेरो। मेरो बाबा जिउसो उठेर, स्वामीले के कृपा गर्नुभयो, मलाई आउनु आउनु हुँदैछ। यता त रिजेक्ट गरेको छ होम सेक्रेटरीले, आइजीले पनि भनिरहेको छ। मेरी श्रीमतीहरू सब पुगिसक्यो उहाँ। त्यस बेला यो एसटिडी थिएन, मोबाइल फोनदेखि लिएर थिएन। प्रशान्ति निलयमा गयो, कसैलाई कहाँ गयो, टेलिफोनै नहुने, बल्ल बल्ल ट्रङ्क कल हुन्थ्यो, त्यो टाइम दिएर बोलाउँथ्यो, त्यो पनि कष्ट थियो, अहिले जस्तो छैन। बिहान उठेर गरम भइरहेको थियो, स्नान गरी पनि म अब पूजामा बसेँ। पूजामा बसेर आरती गरेर हार्मोनियम तानेर मेरो बाबा दुर्गा भवानीमा जय जय साईमा भजन गाउन थालेँ। मेरा नोकर चाकरहरू थिए, अर्दली बोडीगार्डहरू थिए, वरिपरि छक्कै परे, के भयो साहबलाई आज एक बिहान यस्तो। सकिकन अलिकति चिया खाएर अलिकति ब्रेकफास्ट गरेर म गाडी लिएर हिँडेँ। होम सेक्रेटरी घरमा जानुपर्छ एकपल्ट। एउटा आउनु भन्नुहुँदैछ, please grant me 8 days casualty with permission to leave the headquarters भनेर लेखेर होम सेक्रेटरी लेखेर म गाडी लिएर होम सेक्रेटरीको क्वार्टरमा स्ट्यानफोर्ड स्ट्रिटमा पुगेँ। होम सेक्रेटरी एकजना बङ्गाली आइएएस अफिसर थिए, विद्वान मान्छे। उनकोमा गएँ, बेल बजाएँ, छैन, रेस्पोन्स भएन। यसो हेरेको त त्यो घरको अपोजिट मान्छे पनि टिभी सिंह आइएएस ल्याएर छ, हाम्रै नेपाली एकजना तेजबहादुर सिंह, उनी आइएएस थिए। राइटर्स बिल्डिङमा उनी पनि एनिमल हस्बेन्ड्री, कुखुरा बाख्रा गाई गोरुको डिपार्टमेन्टमा उहाँ सेक्रेटरी हुनुहुन्थ्यो। अन्त मैले ढल्क गएर नेपाली राम्रो चिन्ने भेटेँ। कता म बिहानै सर, म त होम सेक्रेटरीलाई भेट्न आएको थिएँ, बस्नुहोस्, चिया खाएर जानुहोस्। उहाँको श्रीमती पनि साह्रै राम्रो, गान्तोकको फाइनेन्स सेक्रेटरीको छोरी, चिया दिई खाएँ। अनि कहाँबाट बिहानै यसै होम सेक्रेटरीलाई भेट्न आएको थिएँ। खै इलेक्सन छैन, म त छुट्टीको दिन हो त, आज त महालया हो, ऊ त ऊ हुगली गएको छ, आमालाई आशीर्वाद माग्नु छुट्टीमा गएको छ। बङ्गाली दुर्गा पूजाको हावा चलिरहेको थियो। हेर्नुहोस् है, यो होम सेक्रेटरी त अलिक काँच पागल छ, काम भनेपछि मरिमेट्छ, खालि काम मात्रै ठुलो। र कोही बेला त ऊ घरमा पनि हुँदैन, हुगलीमा नभए राइटर्स बिल्डिङमा जान्छ, छुट्टी दिन पनि काम गर्छ ऊ त। गयो हाम्रो टेबल टिभी सिंह साहबले भयो, thank you very much sir भनेर गाडी लिएर आएँ। सिधै राइटर्स बिल्डिङ गएँ। राइटर्स बिल्डिङ गएर छुट्टीको दिन थियो, तल लिफ्टमा चढेर होम सेक्रेटरीको सोधेँ, होम सेक्रेटरी छ? Assistant sir, home secretary छ भन्यो। राइटर्समा आइरहेको रहेछ। गएर माथि पुगेर म त त्यो लिफ्ट पनि पर्खिनँ, हिँडेँ कुदेर। उसो भए खुब छिटो हिँड्थेँ म, सिंहबहादुर झन् छिटो हिँड्थेँ। माथि पुगेँ, पुगेर सटरभित्र पसेँ। यसो हेर्नु मर्निङ सर, मर्निङ, what brings you here? त्यो दरखास्त दिएँ। त्यो दरखास्तमा लेखेको थिएँ मैले, यसरी मलाई 8 दिनको छुट्टी दिनुहोस्, म साउथ इन्डिया जाँदैछु, म हेडक्वार्टर छोडेर जाने, मलाई पर्मिसन दिनु। त्यो देखाउने बित्तिकै उहाँले उनी यही समय दर्शन देन ना भने बङ्गलामा बङ्गाली कस्तो जति पनि मैले अस्ति छुट्टी तिम्रो हामीले रिजेक्ट गरेको कहाँ गयो भने सब बाबा बोल्दैछ त्यहाँ। अब উনি এই সময় দর্শন দেন না? হ্যাঁ স্যার, এই সময় উনি দর্শন দেন, অনেক ভালো ভালো যজ্ঞ হয়, খুব ভালো ভালো বক্তৃতা হয়। Allowed, allowed sir, मेरो चार्जमा को बस्छ? Who will take charge of my jail? Shri RM Paramanik, Superintendent, Alipur Central Jail, will take charge for 8 days. लेखिदिनु भयो। अब त्यो चिठी बनाउनु पर्छ अब। अन्त मैले सर আমি একটু এটা কাজ করাই না, জয়েন্ট সেক্রেটারি এসছেন, যান তাকে দিন, আমি চিঠি পাঠিয়ে দিচ্ছি আপনাকে। जोइन्ट सेक्रेटरी अर्को मिस्टर सेन भन्ने आइएएस, ऊ पनि हाम्रै विभागको, उसको जानुहोस्। पुगेँ म। जोइन्ट सेक्रेटरी के भन्नुभयो, আপনি তো বড় কাজ করেছেন না? হোম সেক্রেটারি সব আমার করে দিলেন। স্যার আমার চিঠি order, Shri K S Bhaktani allowed to leave, Shri RM Paramanik will take charge. अन्त मैले म गएर भन्नु भन्नु, no, I have rang him, I have already rang him, मलाई मैले फोन गरिदिएको छु, तपाईँको जेलमा तपाईँदेखि चार्ज लिन आउँछ ऊ। सब बाहिर बाहिर भइसक्यो काम। म त आनन्दले खुसी भएर गएर प्रेसिडेन्ट जेलमा बसेको थिएँ। आस आर्मी पर्नु त के बोल्छन् साहब, আমাকে ফাঁসি দিয়েছেন পূজার সময়, के गर्नु तपाईँले त दसैँको ठाउँमा मलाई हँसाउनु भयो, छुट्टी लिएर मलाई पनि चान्स दियो होला। कि बरु आफ्नो टाइममा हामी गरिदेऊ भने उसले चान्स लियो, मिनटको सही गरेर चान्स दियो। लिएर म मुक्त भएर 8 दिनलाई घरमा आएँ। रिजर्भेसन गर्ने समय छैन, अब फेरि विदेशमा कहाँ जाने? सिधै बेलुका हाउडा स्टेसन चल, दुईजना अधेरीलाई लिएर म आएँ। हाउडा स्टेसन आएर डाइरेक्ट बेङ्गलोर मद्रासको टिकट लिएँ, टिकट मद्रास मेल, राति 8 बजी छुट्ने, बिहान 6 बजी पुग्ने। चढेँ, छैन रिजर्भेसन छैन, सिटमै बसेँ। दसैँको भिड, भगवान्को नाम लिँदै लिँदै मद्रास आइपुगेँ। मद्रासमा झरेर अब कहाँ जानुपर्छ? बेङ्गलोर जानुपर्छ। बेङ्गलोर जानलाई झरेर त्यति बेला सुटकेस बोकेर म बेङ्गलोरको टिकट गएको। एकजना चपलापति राव भन्ने साउथ इन्डियन, त्यो ठुलो अफिसर, उसले त्यसो त हामी कोही जान्छौँ, हामी त पुट्टपर्ती जान्छु, हामी पनि जान्छु, म पनि जाँदैछु। मसँग मेरो श्रीमती पनि छिन्, ऊ चाहिँ मद्रासी तामिल। তাহলে কেন ট্রেন করবেন? তাহলে গাড়ি করি भने भाइ আমি করি, আমি আমার সেট করবো। गाडीमा चढेर हाम्रो बाबा बाई रोड हिँड्यो। चिया खानु छैन, कफी खानु छैन, आनन्दले। उसको श्रीमती पनि एकदम पायस लेडी। गाडीमा चढ्यो, गाडी कुद्नु थाल्यो। उसको साथीले ओम भनेर गणेशको भजन थाल्यो। गाडी चल्दैछ। फेरि त्यो चपलपति राव पनि गाउन थाले। उनले गाएपछि फेरि मेरो बाबा दुर्गा भवानीमा जय साईमा गाउँदै सब तिनजना छक्कै पऱ्यो। आनन्द गाडी कुद्दै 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 बालुको बाटो, खपटो भएको बाटो उफार्दै गरेर अर्का घरको छेउछाउमै बसेर गाडी उस बेला सानो त्यो बाटो गर्दा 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 हामीहरू प्रशान्ति निलयमा आइपुग्यौँ। 7:30 बजीतिर बेलुका। दसैँको भिड, कमिलाको राति जस्तो मानिसहरू, बापरे, एकले अर्कालाई नचिन्ने त्यस्तो भिड। प्रशान्ति पुगेर म गेटमा ढोगेर बसेभित्र। अब मेरो श्रीमतीहरू कहाँ छ? उनीहरूले फ्ल्याट पाए कि पाएन, केही खबर छैन। एकजना नेपाली तपाईँ त मिस्टर मोक्तान होइन हो, ठिक टाइममा आउनु, तपाईँको श्रीमतीहरू त रिसाइरहेको छ, उनीहरूले फ्ल्याट पनि पाएन, दर्शन पनि पाएन, भिड यस्तो छ, त्यो त कुरै छैन, उनीहरू त फर्किन्छु भन्दै थिए सर भन्नुभयो। त फर्क्यो नि त, मसँग भेटेन भने म चाहिँ पुगिरहेको छु। अब तर मैले रातो कमिज लगाएको थिएँ, म रातो कमिज लाउँथेँ, खुब स्वामीले खुब मन पराउने रातो कमिज लगाएको थिएँ। तलबाट ऊपर यसो हेरेँ त नयाँ नयाँ घरहरूमा त्यो आँपको पात टाँगिरहेको छ, सुकेको पात भनेर 2-3 दिनसम्म त्यो घर कसैले दिएको होला फ्ल्याट। माथिबाट 3 तलाबाट मेरो भाइले मलाई देख्यो, डराइरहेको छ, कुरो आएको छ, आइपुग्नु हो, कसरी पाउनु छुट्टी? यो कुरा पछि स्वामीले बताउनु भयो। सुत्ने ठाउँ पनि छैन यहाँ, हिजो हामीहरू बरन्डामा सुत्यौँ अर्का घरको देब्रोमा, यहाँ खानु पिउने यस्तो भयो, ठिक छु म आएको छु भन्यो। म पनि माथि गएर हेरेको, उनीहरू बरन्डामा रहेछ। त्यहाँ मिस्टर जिन्दल भन्ने ठुलो कलकत्ताको धनी, यो मारुति गाडीको होलसेल डिलर, ऊ पनि हाम्रो समितिमै थियो। उसलाई भेटेँ, उसले के अब अपने मिला ना छोरी, यहाँ मेरो एउटा कोठा छ, यहाँ बस्नुहोस्। मैले मेरो मिसेसलाई ल्याउनुहोस् हालेँ। म गएपछि त ढुक्कै राति सुत्यो आनन्दसँग। बिहान उठेर त्यस बेला बाबाले दिव्य दर्शन दिनुहुन्थ्यो। बिहान सबै गयो त्यहाँ मुखात गरेर, चिया कफी केही छैन। चित्त चोर यसो लाग्यो बाबा, मनलाई चित्त बनाउनु है, सफा सबैलाई बराबर देख्ने, राम्रो देख्ने।
त्यो चित्त फेरि चैतन्य हुन्छ। चैतन्य माथि गए हाम्रो मगजभित्र पस्छ। अब त्यो चैतन्य चाहिँ हाम्रो आत्मा हुन्छ। र प्रत्येकले त्यही सम्झिनुपर्छ, म चाहिँ यो तुलमुले मन होइन। यो तुलमुले मनको लागि चाहिँ मैले कोसिस गरेर म चित्त बनाउनुपर्छ। चित्त शुद्धि योग गरेर, भजन गाएर, पुस्तकहरू पढेर त्यो चित्तलाई चैतन्य बनाउनुपर्छ। अनि त्यो चैतन्य चाहिँ के हुन्छ? आत्मा। प्रत्येक मानिसले के हो? आत्मा हो। अनि अयम आत्मा ब्रह्म, प्रत्येक आत्मा नै ब्रह्म हो। प्रत्येक मानिसहरू नै ईश्वर हो, भगवान हो। रामकृष्ण यसो भन्नुभयो। त्यसकारण हामीहरू सबै यो त हाम्रो नाटक जस्तै गर्दैछौँ हामीहरू। कोही कस्तो भएर, कोही कस्तो भएर नाटक गर्दैछौँ। कोही केटा भएर, कोही केटी भएर, कोही बुढी भएर, कोही तरुनी भएर, कोही चेलाइमा काम गर्ने त कोही सर भएर, कोही गुरुआमा भएर, कोही टुरिज्म डिपार्टमेन्ट काम गरेर, यो त हाम्रो नाटक हो। तर खासमा चाहिँ हामी के हौँ? हामीहरू ईश्वर हौँ। र भगवान् बाबालाई एउटै कुरो म सधैँ भन्छु, त्यो बेला नानीहरूलाई भन्छु, म साह्रै उमेर हुँदा भगवान् खोज्नु पुट्टपर्ती पुगेँ। पहिलोपल्ट त्यो कुरा मैले पहिला भनिसकेको छु। स्वामी सर्वनाम दिएर पहिलोपल्ट गएको 53 वर्ष अगाडि भगवान् भेट्नुलाई गएको। राति देखेँ उहाँलाई मैले, एकदम जटाधारी शिवजी जस्तै कालो अनुहार भएको, त्यस बेला गर्नुभयो 9 बजी राति। भोलिपल्ट इन्टरभ्यू दिनुभयो, बोलाउनु भयो। अनि भोलिपल्ट हामीलाई डुङ्गा बसाएर उहाँले सबैलाई ladies one side, gentleman one side भनेर लेडिजहरू छजना, जेन्ट्स छजना त्यहाँ इन्टरभ्यूमा स्वामी एकदम सानो म जस्तै रातो रातो ओठ, आँखा यति राम्रो गुलियो नयन, कमल नयन, ए ठुल्ठुलो आँखा, त्यस्तै आँखा पनि सुन्दर, हाइट पनि झन्डै मसँगै, गाउन लाउनु भएको रातो। Ladies one side, gents one side. कोही प्रश्न है तुम लोगों का? कोही बोलेन। के क्वेसन छ तिमीहरूको? कसरी सोध्ने उहाँलाई? आफै भगवान् कौन है? सब तुम बोलो, लेडिजहरूलाई तुम बोलो, पहिलो पहिलो इन्टरभ्यू हुँदा तुम बोलो, तुम बोलो, कसरी बाबालाई जवाब दिने अब? भगवान् कौन है? गर्दै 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 उहाँले फेरि जेन्ट्स सोध्दै आउनुभयो। जेन्ट्स लास्टमा म थिएँ, जेन्ट्स अरू एकदम बढ्दो लाल धनी थिए पन्जाबी, उसले पनि जवाब दिनु सकेन। लास्टमा म थिएँ, तुम बोलो। मलाई मैले त के भन्नै पर्छ, बाबा भगवान तो आप है। हाँ, ये तो शिरडी शरीरम और किस शरीर में आया। मैं भगवान हूँ और भगवान तुम हो। मलाई देखा, भगवान तुम हो, भगवान तुम हो। प्रत्येक जीवी भगवान है, लेकिन काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यो शत्रुहरू हाम्रो काम इच्छा ज्यादा छ, उनीहरूले अझै लिने कोसिस गर्छ। पाइराखेको छ, फेरि अझै चाहिन्छ। एकछिन हेरेको सिनेमा फेरि हेर्नु मन लाग्छ। काम, क्रोध, रिसको पुडिया हामीहरू, लोभ, साह्रै लोभ गर्छौँ, लोभै मात्रै छ लोभ। मोह, एकदम मोहमा हामी बाँधिएको छौँ। संसारलाई माया लाग्छ, रोनालाई माया लाग्छ, आमाबाउलाई माया लाग्छ। त्यो मोह हो, त्यो त साँचो प्रेम होइन नि। त्यो त मोह, आमाले नानीलाई माया गरेको त्यो मोह हो। त्यो आमाको नानी कालो होस्, नाक चेप्टो होस्, र पनि मेरो नानी के राम्रो भन्छ, उसको आँखाले चाहिँ राम्रो देख्छ।
म हो। तिमी फेरि भगवान् भए तापनि तिमी मान्छे हौ। र स्वामीले भन्नुभयो, "Be good, do good, see good, is way to go." अनि भक्ति गरेर, भजन गाएर, किताब लेखेर, लेक्चर गरेर हुँदैन। तिमी रूपान्तरण हुनुपर्छ, तिमी परिवर्तित हुनुपर्छ। पूजा गर्ने, भगवान्को भजन गाउने, किताब लेख्ने, सेवा गर्ने, सरसफाइ गरिदिने राम्रो बहुत ठुलो कुरो।